यिनै सेता हात्तीलाई पाल्नको लागि मेरी आमाले ऋण किन भोग्ने त? यो त अपराध हो नि त।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रको वैधानिकतामाथि प्रश्न उठेको छ। माओवादी केन्द्र परित्याग गरेर नेकपा एमालेमा प्रवेश गरेका नेताहरूले माओवादी केन्द्रको वैधानिकतामाथि नै प्रश्न उठाएका हुन्। यो विषय एकातिर छन् अनि अर्कोतिर नेकपा एमाले जो विभाजनको सङ्घारमा नै पुगेको थियो, त्यो विभाजनको सङ्घारबाट नेकपा एमाले केही फर्किए जस्तो देखिएको छ। तर फेरि यसको स्थायित्व पनि के होला, यो फेरि विभाजनतर्फ नै एमाले उन्मुख त हुँदैन भन्ने यो आशंका पनि त्यत्तिकै छ। अनि सँगसँगै संसद पुनर्स्थापना भयो भने के होला र संसद पुनर्स्थापना भएन भने चाहिँ के होला, यसले समग्र नेपालको राजनीतिमा कस्तो प्रकारको प्रभाव पार्ला भन्ने यो जिज्ञासा, यो चासो पनि सबैमा रहेकै छ। हामी आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता प्रकाश रोकाया। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
तपाईँहरूले जुन पार्टीमा हुनुहुन्छ यो पार्टीको वैधानिकतामाथि नै प्रश्न उठेको छ। विशेष गरी तपाईँकै पार्टी माओवादी केन्द्र परित्याग गरेर एमालेमा प्रवेश गरेका नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी लगायतका नेताहरूले वैधानिकतामाथि नै प्रश्न उठाउनु भएको छ। के भन्नुहुन्छ?
यो साथीहरूको यो बेमौसमी बाजा भन्छु मैले, किनभने वैधानिकता कुरा यतिखेर उठाउनु उहाँहरूको लागि सान्दर्भिक थियो कि थिएन भन्ने कुरा एउटा छ। तर मलाई के लाग्छ भने माओवादी केन्द्र मात्रै होइन, नेपालका अधिकांश पार्टीहरू अवैधानिक ढङ्गले चलिरहेछन्। त्यसभित्र माओवादी पनि होला, खोजनीति गरौँ होइन,
जस्तो कसरी र किन?
किनभने संविधान त पनि नेपालका पार्टीहरू चलिरहेका छैनन् होइन, किनभने उनीहरूले संविधानमा उल्लेख गरेका जति पनि प्रावधान त्यहाँ त्यो तपाईँ केन्द्रीय कमिटीमा उनले चाहिँ जस्तै 33% महिला भनिएको छ, अर्को भनिएको छ जनजाति के छ नि त, त्यो पनि अवैधानिक हो नि त होइन। सँगसँगै अब जुन अद्यावधि गर्ने कुरा छ, अद्यावधि गर्ने कुरा पनि चुक्दै आइरहेको छ कि जस्तै एमालेको 70 सालमा महाधिवेशन भयो, नवौँ महाधिवेशन, 8 वर्ष भइसक्यो होइन। एमालेको अर्को महाधिवेशन भयो त भएको छैन। 69मा नेकपा माओवादी केन्द्रको भएको हो होइन। त्यस कारणले गर्दा के हो भने अब काङ्ग्रेसको त्यस्तै छ, न पार्टीहरू तपाईँको वैधानिक ढङ्गले चलिरहेका छन्, न तिनका भातृ सङ्गठन र तपाईँको जनविरोधी सङ्गठन चलिरहेका छन्। हेर्नुहोस्, त्यो माओवादी केन्द्रको मात्रै चाहिँ वैधानिकता कुरा मात्रै छैन। हो, यो साथीहरूले अहिले चाहिँ किन उठाउनु, म त आफै अचम्मित भइरहेको छु। त्यो उहाँहरूले उठाउनु पर्ने आवश्यकता किन आइलाग्यो अहिले?
जसले उठाउनु भयो नि त्यो वैधानिकताको प्रश्न र उहाँहरू निर्वाचन आयोगमा पुग्नु भयो, उहाँहरूलाई चाहिँ तपाईँको जवाफ चाहिँ के छ, के भन्नुहुन्छ? मैले यो किन सोधेँ भनेदेखि नै जस्तो उहाँहरू अहिले माओवादी केन्द्र परित्याग गरेर एमालेमा प्रवेश गर्नुभएको नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट लगायतका नेताहरू होइन, तर तपाईँ चाहिँ त्यो नेता हो जसले नेकपा एमाले परित्याग गरेर माओवादी केन्द्रमा प्रवेश गरेको नेता अहिले होइन, केही समय अगाडि होइन। त्यस आधारमा सोधिरहेको छु यहाँलाई कि किन होला?
होइन, त्यही त भने जतिखेर वैधानिकता अवैधानिकता भन्ने हामी के जानुपर्छ भने सम्बन्धित व्यक्तिहरूको चाहिँ तपाईँको नैतिकतामा जानुपर्छ हामी के होइन। उहाँहरू प्रचण्डले नेतृत्व गरेको पार्टीमा त लामो समय रहनुभयो, निर्वाचन आयोगमा दर्ता गर्दै मात्रै वैधानिकता हुने कुरा होइन के। मैले भने नि त वैधानिक भनेको नैतिक कुरा हो के। उहाँहरूले वर्षौँसम्म तपाईँको प्रचण्डको देवत्वकरण गर्नुभयो नि त, नेतृत्वलाई तपाईँको चाहिँ एउटा सर्वस्वीकार्य गरेर जानुभयो उहाँहरूले। प्रचण्डले जे जे निर्णय गर्यो त्यो त्यसमा तपाईँ लासाप के अरे भनौँ न त्यो लगाएर जानुभयो, लेप्चे लगाएर जानुभयो। त्यतिखेर उहाँहरूलाई वैधानिकको प्रश्न उठेन। आज माओवादी केन्द्रबाट अलग हुनुभएको छ उहाँहरू। यद्यपि उहाँहरूले गरेको त्यो प्रश्न उठाएप्रति म 100% उहाँले गलत गर्नुभयो भनिरहेको छैन। यो बेलामा उहाँहरूले किन बेमौसमी बाजा बजाउनु भन्ने मात्रै मेरो प्रश्न हो। त्यो भएर मैले समग्रमा भने नि त,
भनेको उहाँहरूकै नैतिकतामाथि तपाईँको प्रश्न होइन, माओवादी केन्द्रमा रहन्जेल चाहिँ प्रचण्डको गुणगान गाउने, प्रचण्ड देवत्वकरण गर्ने र जब त्यो छोडेर अर्को पार्टीमा जाने बित्तिकै चाहिँ सबै।
हो नि गाउने, देवत्वकरण गर्ने, वैधानिक र अवैधानिक कुरा गर्ने भनेपछि त त्यो त मेल खाएन नि त। त्यो त आफ्नो अनुकूल हुँदाखेरि ठिक, आफ्नो अनुकूल नहुँदा त्यो बेठिक भन्ने कहीँ हुन्छ भने। त्यस कारणले गर्दा के हो भने उहाँहरूले जुन प्रकारले चाहिँ यस्तो बेलामा फेरि है जुन प्रकारले चाहिँ विषय उठान गर्नुभएको छ त्यो उहाँ रहेकै पार्टीमाथि पनि उठान गर्नुपर्ने स्थिति छ। अर्को तपाईँको चाहिँ आफूलाई तपाईँको चाहिँ लोकतन्त्रको मसिया ठान्ने काङ्ग्रेसको बारेमा पनि उठाउनु पर्ने स्थिति छ। यदि उहाँहरूले नै त्यो उठान गरेका साथीहरूले नै के भन्नुभयो, मैले सुने कतिपयको, एमाले र काङ्ग्रेस त वैधानिकै छन्, उनीहरूको मिचिएकै छैन अवधि 5 वर्ष भनेर भन्नुहुन्छ उहाँहरू। त्यस कारणले गर्दा मैले वैधानिकताका बारेमा मैले यति मात्रै भन्न सक्छु कि आफ्नो अनुकूलको व्याख्या कसैले पनि नगरौँ। राजनीति भनेको एउटा नैतिक धरातलमा उभिएर हुनुपर्छ। त्यो जस्तो सुकै अवस्थामा पनि त्यसलाई ठिक र बेठिक भन्न सक्नुपर्छ सम्बन्धित व्यक्तिहरूले, त्यो आबद्ध कमिटेडमा रहेका मान्छेहरूले। तर हिजो भन्नुभएन उहाँहरूले, माओवादी केन्द्रमै रहेर वैधानिकताको कुरा उठाउनु भइदिएको भए यो जायज हुन्थ्यो। माओवादी केन्द्र छोडेर अहिले तपाईँको चाहिँ एउटा अर्कै परिस्थिति बन्यो नि त। उहाँहरू मन्त्री पनि फुस्क्यो, अर्को पनि भयो, सांसद पनि के के भयो भनौँ न। त्यसपछि आएर उहाँ वैधानिक कुरा उठाउन थाल्नुभयो होला, अवैधानिक ढङ्गले होला। मैले अघि पनि निवेदन गरेँ नि त, माओवादी केन्द्र मात्रै नेपालका निर्वाचन आयोगमा दर्ता भएका अधिकांश दलहरू प्रति त्यो प्रकारको प्रश्न उठाउनु पर्ने अवस्था छ। किनभने उहाँहरूले कुनै पनि क्राइटेरिया 100% तपाईँको पालना गर्नुभएको छैन। 100% पालना नगर्ने भनेको के भने उहाँहरू वैधानिक ढङ्गले चल्नु भएको छैन भन्ने कुरा हुन्छ। त्यो माने मैले भनेको।
अर्को जिज्ञासा यहाँसँग मेरो कि जो माओवादी केन्द्रमा लामो समयदेखि रहेर, अझ भनौँ जनयुद्धको त्यो सुरुवाती दिनदेखि नै, सशस्त्र युद्धको सुरुवाती दिनदेखि नै त्यो पार्टीमा रहेर भूमिका खेल्नुभएका नेताहरू, रामबहादुर थापा बादल लगायतका जो जो नेताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो माओवादी ठिक छैन, काम नलाग्ने पार्टी भयो, प्रचण्डको नेतृत्व पनि अब स्वीकार्ने भनेर उहाँहरू चाहिँ एमालेमा जानुभयो। तपाईँ चाहिँ एमालेमा रहनु भएको थियो, तर एमालेमा रहेको व्यक्ति तपाईँ माओवादीतिर लाग्नुभयो, किन?
होइन, मैले 70 साल साउन 7 गते एमाले परित्याग गरेँ। मैले एमाले परित्याग गर्नुपर्छका कारणहरू लामो फेरिस्ता नै त्यहाँ प्रेस वक्तव्यमा उल्लेख गरेर पत्रकार सम्मेलन गरेर सारा दुनियाँलाई त्यो बारेमा जानकारी गराएर मैले चाहिँ एमाले परित्याग गरेको हो। मैले एमाले परित्याग गर्न पछिका थुप्रै कारणहरूमध्ये एउटा कारण यो कम्युनिस्ट पार्टी रहेन, यो एनजिओ जस्तै एउटा उद्योग वाणिज्य जस्तै पार्टी बन्यो। म त कम्युनिस्ट हो, म त मार्क्सवादी हो, त्यसकारण म माओवादी बन्छु भनेर त्यतिखेर मैले चाहिँ घोषणा गरिनँ। मैले त केही समयपछि, एक वर्षपछि फेरि माओवादी जोइन गरेको म बिचमा म स्वतन्त्र वामपन्थीकै रूपमा चाहिँ क्रियाशील रहेँ। त्यसपछि म माओवादी केन्द्रमा प्रवेश गरेँ। म माओवादी केन्द्रमा प्रवेश गर्दा पनि यो सम्पूर्ण रूपमा यो माओवादी केन्द्र नै एकीकृत माओवादी थियो, त्यो बेला माओवादी केन्द्र पनि भनिएको थिएन। कम्युनिस्ट पार्टी यही हो, यही क्रान्तिकारी हो भन्न मैले प्रष्ट रूपमा बोल्दाखेरि पनि न केन्द्रीय कमिटीकै बैठकमा म प्रवेश गरेको हुँ। प्रचण्ड र मैले बोलेको त्यो दिन मैले उहाँहरूलाई भने, बाबुरामजी पनि सँगै हुनुहुन्थ्यो, बादलजी आउनुभएको थिएन होइन, मणि थापा लगायतको टिम आएको थिएन, पछि जोइन हुनुभयो माओवादी केन्द्र त्यसरी बनेको। मैले उहाँहरूलाई भने म एमाले एमानेमा मैले छोडेको मैले, तर योलाई कम्युनिस्ट पार्टी बनाउन म माओवादी बनिरहेको छु म, हेर्नुहोस् है। तर यो क्रान्तिकारी भएरमा आएको होइन। माओवादी सम्पूर्ण रूपमा ओह्रालो लागिरहेको बेलामा, माओवादी आन्दोलन छिन्न भिन्न भइरहेको बेलामा आइरहेको छु। म किन आइरहेको छु, मेरो कुनै स्वार्थ छैन, यसलाई कम्युनिस्ट पार्टी बनाउन सकिन्छ कि भनेर आइरहेको छु भनेर प्रश्न भनिरहेको छु। मैले बोलेको कुराहरू अडियो भिडियो सायद सुरक्षित छ होला।
अहिले दुईटा पार्टी तुलना गर्दाखेरि चाहिँ नि माओवादी केन्द्र र नेकपा एमाले जो देशका ठुला भनिएका कम्युनिस्ट पार्टी यिनीहरू नै हुन् होइन, यो दुईटाको तुलना गर्दा चाहिँ रामबहादुर थापा बादल, टोपबहादुर रायमाझीहरूको नजरमा चाहिँ माओवादी केन्द्रभन्दा साँच्चै कम्युनिस्ट पार्टी चाहिँ नेकपा एमाले देखिएछ उहाँहरूको नजरमा। तपाईँको नजरमा चाहिँ नेकपा एमाले भन्दा माओवादी केन्द्र साँच्चै कम्युनिस्ट पार्टी चाहिँ किन र कसरी?
होइन, मैले अघि पनि भने नि त, माओवादी केन्द्र एमाले भन्दा अलिकति चाहिँ केही अग्रगामी चाहिँ मुद्दा बोकेको पार्टी भएको उनीहरूलाई कम्युनिस्ट पार्टी बनाउन सकिन्छ कि भनेर प्रवेश गरियो त्यो देखेको मैले होइन। मैले भने नि त, यसलाई बनाउन आएको मैले भनेको थिएँ कि, तर बनाउन सकिएन, त्यसलाई पनि कम्युनिस्ट पार्टी बनाउन सकिएन।
यति बेलाको चाहिँ अहिले हेर्दाखेरि चाहिँ माओवादी केन्द्रको तुलनामा यति बेलाकै अवस्थाको मूल्याङ्कन गर्ने हो भनेदेखि माओवादी केन्द्रभन्दा त नेकपा एमाले ठिक भनेर न रामबहादुर थापा बादल जस्ता नेताहरू एमालेतिर लाग्नु भएको हो होइन? तपाईँको नजरले चाहिँ नेकपा एमालेलाई माओवादी केन्द्रभन्दा किन कम क्रान्तिकारी र कम कम्युनिस्ट देख्छ तपाईँको नजरले?
अनि यस्तो हो, बादलजीहरूले के सोच्नुभयो त्यो उहाँको व्यक्तिगत कुरा हो। भोलि उहाँ काङ्ग्रेस भइदिनु होला, उहाँले काङ्ग्रेस भन्दा बित्तिकै म उहाँले ठिक गर्नु भन्ने कुरा पनि भएन, त्यो उहाँहरू कुरा हो, उहाँलाई त्यो ठिक लाग्यो गर्नुभयो होइन। तर म माओवादी केन्द्रमा किन बसिरहेको छु त भन्दाखेरि एमाले धेरै प्रकारले तपाईँको चाहिँ कम्युनिस्ट आइडियोलोजीबाट टाढा भइसकेका छौँ। हो, त्यहाँ कम्युनिस्टहरू मार्क्सवादीहरू छन् त्यहाँ, तर धेरै टाढा भइसकेका छ एमाले भन्ने पार्टी के। तर माओवादी पार्टी अहिले आउँदाखेरि एमाले एमाले जस्तै अथवा काङ्ग्रेस काङ्ग्रेस जस्तै पनि मान्छेले भन्छन् नि, मान्छेका बुझाइ न हुन्, सट्टै हेर्दाखेरि त्यस्तो देखिन्छ यी काङ्ग्रेस कम्युनिस्ट एउटै हुन् भन्ने छ नि त मान्छेको। तर मेरो बुझाइ के छ भने अहिले पनि अझै पनि यो पार्टीलाई होइन कम्युनिस्ट पार्टी बनाइराख्नका निमित्त फेरि पनि हामीले के गर्न सक्छौँ भने त्यहाँभित्र रहेका जो क्रान्तिकारी योद्धाहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, तिनीहरूलाई फेरि हामीले रूपान्तरण गर्न सक्यौँ भने होइन यसलाई चाहिँ फेरि एउटा कम्युनिस्ट पार्टीको एउटा केन्द्रको रूपमा विकास गरेर लैजान सकिन्छ भन्ने झिनो आश। किनभने माओवादी आन्दोलनभित्रको एउटा समूह अहिले पनि एउटा दुईवटा समूह भनौँ न, वैद्यजी र बादलजीहरूका तपाईँको चाहिँ विप्लवजीहरूको समूह अर्कै प्रकारले हिँडिरहेको छ नि त अहिले, त्यो एउटै एउटै सोल्टोमा पर्छ कि होइन। सबै फेरि एक ठाउँमा आउने भएर तपाईँको नेतृत्व नयाँ ढङ्गले जान सकियो भने यसलाई कम्युनिस्ट पार्टी बनाउन सकिन्छ कि भन्ने झिनो आशा है। फेरि यो नै सत्य हो, यो नै अन्तिम हो मेरो होइन। फेरि पनि एमाले त धेरै टाढा विषय बनिहाल्यो, किनभने ऊ अब कम्युनिस्ट पार्टीको नामको रह्यो, व्यवहारको रहेन, राजनीतिको रहेन, है नितान्त संसदीय मासमा नराम्रोसँग भइसकेको पार्टी भएको हुनाले अब उसलाई कम्युनिस्ट पार्टीको रूपमा तपाईँको विकास गरेर जान एकदम गाह्रो छ। किनभने त्यो पार्टीलाई अहिले पनि तपाईँको चाहिँ देश र जनतालाई बर्बाद बनाउने तत्त्वहरूले सञ्चालन गरिरहेको छ। हो, हाम्रो पार्टीमा पनि त्यो प्रश्न उठेको छ होइन। त्यस्ता तपाईँको चाहिँ कतिपय घटनाक्रमले पनि त्यसलाई चाहिँ त्यतातिर डोर्याउँछ। तर पनि के हो भने त्यहाँ बढ्ता अलि जस्तै एनजिओ कुरा गर्नुहोस्, निजी शिक्षण संस्था र तपाईँको चाहिँ अब त अरू कुरा गर्ने गर्नुहोस् होइन, धेरै प्रकारका तपाईँको चाहिँ बाट तपाईँको चाहिँ नेकपा एमाले मुक्त हुनुपर्ने, सुधारिनुपर्ने रहेको हुनाले त्यो सुधारिँदैन भन्दाखेरि सम्भावना कम देखिन्छ त्यहाँ। त्यस कारणले गर्दा त्योभन्दा अलिकति तुलनात्मक रूपमा माओवादी आन्दोलनलाई तपाईँको हामीले विकास गरेर लैजान सकिन्छ देश जनताको पक्षमा भन्ने नै हो। त्यस हिसाबले पनि
अब ठिक छ। अब जस्तो यो राष्ट्रिय एजेन्डाका विषयमा कुरा गरौँ है, थुप्रै एजेन्डाहरू छन्, थुप्रै विषयहरू छन्, त्यो मध्ये पनि पछिल्लो समयमा अलिकति त्यो चर्चामा रहेको, हुन त अहिले मात्रै नै निकै पहिलादेखि जस्तो यो सङ्घीयताको विषय जो जनतालाई यो मन परिरहेको छैन भन्छन् एक थरीले, अर्का थरीले होइन यो त जनताकै माग हो भन्छन्, धर्मनिरपेक्षतालाई त्यही रूपमा लिन्छन्, कतिपयले यो जनताकै एजेन्डा हो भन्छन्, कतिपयले होइन यो बाहिरबाट लादिएको हो भनेर भन्छन्। पछिल्लो समयमा मात्रै सत्तारूढ दल एमालेका नेता महेश बस्नेतको एउटा भनाइ सार्वजनिक भयो, त्यो केन्द्रीय कमिटीमा उहाँले राख्नुभयो भन्ने कुरा आएको थियो कि यो धर्मनिरपेक्षता र सङ्घीयताका विषयमा अब पुनर्विचार गर्ने समय आएको छ भनेर उहाँले भन्नुभएको छ होइन, त्यो प्रस्ताव राख्नु भएको छ अरे। तपाईँलाई चाहिँ के लाग्छ कि यो सङ्घीयताको विषयमा पुनर्विचार गर्ने समय आएको हो कि होइन, धर्मनिरपेक्षताको विषयमा पुनर्विचार गर्ने समय आएको हो कि होइन?
होइन, अब मान्छेका विभिन्न प्रकारका व्यक्तिगत तपाईँको चाहिँ अब विचारहरू हुने भए अब महेशले कुन तपाईँको चाहिँ सोचका साथ त्यसलाई अगाडि बढाउनु भयो, खालि चर्चामा मात्र आउनुले गर्नुभएको हो कि अथवा प्री प्लानका साथ उहाँले अध्ययन गरेर होइन सारा विश्वभरिको तपाईँको सङ्घीयता र तपाईँको धर्मनिरपेक्षताको बारेमा बुझेर उहाँले त्यो निष्कर्ष ल्याउनु भएको हो, त्यो त उहाँले जान्ने कुरा हो। तर मलाई के लाग्छ भने धर्मनिरपेक्षताको बारेमा म अहिले पनि स्पष्ट छु। एउटा धर्मलाई अँगालेर राष्ट्रको धर्म हुन्न भन्छ नि, राज्यको धर्म हुन्न भन्छन् नि, त्यसरी जान त्यति सान्दर्भिक हुँदैन। किन एउटा जनताले अब सडकबाटै नै नल्याए पनि एउटा चाहिँ जनताका प्रतिनिधिले तपाईँको चाहिँ सदनबाट चाहिँ संविधान सभाबाट होइन पारित गरेको विषय हो नि त यो त होइन। त्यस कारणले गर्दा एकमतले फेरि पनि हो झिनो मत थियो तपाईँको चाहिँ हुन्न भन्ने पनि। अब अहिले मान्छेको विचारमा अब हिन्दू राष्ट्र यो मानेमा हुनुपर्छ भने आफ्ना तर्क छन्, विश्लेषण छन्, उहाँहरूप्रति मेरो कुनै केही पनि छैन भन्नुहोस् होइन। भोलि जनताले नै अब हिन्दू राष्ट्र नै बनायो भने त्यो त सबैले स्वीकार्नुपर्नेछ होइन। अहिले त त्यत्रो लामो सयौँ वर्ष तपाईँको शासन सत्ता सञ्चालन गरेको राजा ज्ञानेन्द्रले त गणतन्त्रलाई स्वीकारिएका छन्, जबकि जन्मदा राजा भएर जन्मेको मान्छेले भने हामीले त्यसलाई नस्वीकार्ने भन्ने कुरा पनि भएन। हिन्दू बाहुल्य भएको देश पनि हो होइन, त्यसमा मेरो कुनै केही पनि छैन। तर सङ्घीयताको बारेमा मेरो अलिकति, म त पहिलेबाट भन्दै पनि आइरहेको छु, यो बिचौलिया टाइपको प्रदेश संरचनालाई बरु खारेज गर्ने कि त दुई तहको तपाईँको चाहिँ सङ्घीयता बनाउने, स्थानीय सरकार र सङ्घीय सरकार, यो बिचको बिचौलिया टाइपको भयो, किनभने उसको केही पनि कामै छैन। क्षेत्रीय प्रशासक जस्तो पनि हैसियत भएन उसको। एउटा सम्बन्धित जिल्लाको सिडीले चाहने हो भने प्रदेश सरकारको केही कामै नहुने देखियो कि, त्यो त घटनाक्रमले पुष्टि गर्यो नि त। बरु यसलाई तपाईँको यो त्यो सेतो हात्ती पाल्नुभन्दा बेकार चाहिँ 5-7 जना 8-10 जना म प्रदेशमा, एउटा प्रदेशमा होइन गरेर तपाईँको 27-30 जना तपाईँको चाहिँ यो प्रदेशका मन्त्रीहरू पाल्नुभन्दा त्यही प्रकारका अरू संरचना छन् नि त, बरु त्योलाई खारेज गर्दा नै राम्रो हुन्छ कि भन्ने मेरो पनि बुझाइ। किनभने इन्कम छैन, भिख मागेर तपाईँको यो त होइन, अब यो सधैँ अब घिउ खाने कामले त राम्रो गर्दैन, ऋण काटेर भनौँ न।
सङ्घीयता अहिलेको अवस्थामा यो प्रकारको सङ्घीयता देशका लागि हितकर छैन भन्ने नै तपाईँको बुझाइ
अरे सङ्घीयता देशको लागि हितकर नभएको होइन, हित प्रदेशको भने मैले सङ्घीयता समग्रमा गइरहेको छैन।
यो प्रकारको?
मैले जो तिन तहको छ नि हाम्रो त संरचना होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको तिन तहको छ नि त हाम्रो त, जो भनेको बिचौलिया टाइपको जो प्रदेश सरकार छ नि, यसको औचित्य नै पुष्टि हुन सकेन कि। खालि तपाईँको पार्टीका तपाईँको चाहिँ अलिकति पद नपाएका नेता कार्यकर्तालाई त्यहाँ तपाईँको चाहिँ एउटा जिम्मा दिएर झन्डा हल्लाएर होइन, म पनि मन्त्री हुँ, म पनि तपाईँको प्रदेशको मुख्यमन्त्री हुँ, म पनि प्रदेशको विधायक हुँ अथवा या हुँ भनेर जुन प्रकारको तपाईँको चाहिँ यो सधैँ नेपाली जनताको थाप्लोमा ऋण थोपरेर ऋण ल्याउने, ऋण लिएर जुन प्रकारको चाहिँ अर्को सातवटा सरकार जुन चलाउने काम गरियो नि, यसले मलाई लाग्छ काहीँ न काहीँ नेपाली जनताको मनमा त्यति तपाईँको चाहिँ सकारात्मक भइरहेको छैन यसप्रति के सङ्घीयताप्रति, यो प्रदेशको सङ्घीयताप्रति, प्रदेश सरकारप्रति। त्यस कारणले गर्दा यसलाई खारेज गर्दा बरु स्थानीय सरकारलाई बलियो बनाउने, पावरफुल बनाउने, अधिकार थप दिने, त्यसो गर्दा ठिक हुन्छ कि भने मेरो है त्यो एउटा मेरो एकदम एकदम चाहिँ व्यक्तिगत त्यो मलाई मनमा लागेको, किनभने देश सम्पन्न भएर प्रदेशको पनि आफ्नै इन्कम स्रोत भइदिएको भए त्यो त केही थिएन। हेर्नुहोस्, मै हौँ तपाईँको चाहिँ 14वटा प्रदेश बनाउनु पर्छ र अहिले पनि कर्णाली स्वायत्त प्रदेश बन्नु छुट्टै बन्नुपर्छ भनेर म जाहेर गर्ने मान्छे मै नै हो नि त। तर
अहिले चाहिँ जति बेला तपाईँले भन्नुभयो कि 14वटा प्रदेश हुनुपर्छ भनेर, अहिले त्यही मान्छे हो प्रकाश रोकाया होइन, जसले होइन यो प्रदेश सरकार प्रदेश संसदको चाहिँ यो कामै रहेनछ भन्ने अवस्थामा आइपुग्यो होइन, के कारणले भयो?
आइयो त्यो त मैले भने त त्यतिखेर किन गणतन्त्र आयो, अब देश उँभो लाग्छ, कम्युनिस्टहरूको एक तपाईँको चाहिँ द्वितीय आउँछ अथवा एक छत्र तपाईँको शासन चल्छ, कम्युनिस्ट मेनिफेस्टो अनुसार यहाँ कामहरू हुन्छन्, त्यही प्रकारको समाजवादी यात्रा तय हुन्छ, शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, गरिबी अन्त्य हुन्छ, विभेद अन्याय अत्याचार सबै निमिटान्न भएर देश त ओह्रालो होइन उकालो लाग्छ भन्ने थियो नि त। तर त्यो भएन, केही पनि भएन, केही पनि भएन त्यहाँ त। त्यो नभइसकेपछि फेरि ऋण थोपरिँदै गयो। जस्तै मेरी आमा अहिले 73-74 वर्षको हुनुहुन्छ, मेरी आमाले चाहिँ पैसो पनि चिन्नुहुन्न, धेरै कुरा जान्नुहुन्न, बुझ्नुहुन्न, लेख्नुहुन्न, पढेको हुनुहुन्न। तर मेरी आमाको टाउकोमा थाप्लोमा होइन 50, 55, 56 हजार कति ऋण थोपरिएको छ। यिनै सेता हात्तीलाई पाल्नको लागि मेरी आमाले ऋण किन बोक्ने त? यो त अपराध हो नि त। ल मैले बोक्नु ठिक छ, म चल्दा फुल्दा छु, तपाईँ राजनीतिमा लागिरहेको छु, ठिक छ, तर मैले बोक्नु ठिक छ, केही छैन, तर मेरी आमाको अपराध के त? मेरी आमाले किन ऋण बोक्ने नि हात्ती पाल्नको लागि भने जस्तै यो प्रकारले ऋण बोकेर तपाईँको चाहिँ प्रदेश सरकार चलाउने कुरा यो लोकतन्त्रको विरुद्ध, यो व्यवस्थाको विरुद्ध र जे शहीदका सपना थिएन बोकेका होइन, हिजो चाहिँ गणतन्त्रसँग तपाईँको चाहिँ ल्याउनका निमित्त तपाईँको जनयुद्ध भएको जनआन्दोलन, त्यसका मूल्य मान्यता थिए नि त, जे म्यान्डेट थियो त्यसको विपरीत भयो कि। त्यस कारणले गर्दा पनि यसलाई तपाईँको यो संरचनालाई हटाएर अलिकति बोझ त हट्छ नि त, अलिकति ऋण त कम होला नि त भन्ने मलाई लागेर त्यसो भनेको मैले, अरू केही पनि होइन यसमा।
अब तपाईँको प्रश्न कुरा नै आइहाल्यो होइन, यो प्रकारको प्रदेश संरचनाको काम छैन होइन, यो खारेज हुँदाखेरि राम्रो भन्ने। अब जस्तो धर्मनिरपेक्षताका सवालमा जनताले गर्ने त्यो निर्णय सबैले स्वीकार्नै पर्छ भन्नुको मतलब त्यसमा पनि पुनर्विचार गर्न सकिन्छ भन्ने आशय पक्कै यहाँको। अब यो संसद पुनर्स्थापना या विघटन नै सदर भन्ने जो विषय यति बेला अदालतमा विचाराधीन छ, हामी ठ्याक्क त्यसको फैसला आउनुभन्दा त्यसको पूर्व सन्ध्यामा सङ्घारमा हामी कुराकानी गरिरहेछौँ। हुन त यहाँको पार्टीले संसद पुनर्स्थापनाको त्यो आवाज उठाइरहेछ, त्यो भएर पनि यहाँको त्यही नै होला। तर केही गरी पुनर्स्थापना भयो भनेदेखि फेरि देश त्यो एउटा अन्धकार, एउटा सुरुङभित्र प्रवेश गर्छ भनेर भन्छन्। विशेष गरी योभन्दा अगाडि नि जसरी नयाँ सरकार बन्न सकेन, अहिले पनि त्यही हुनेवाला छ भनेर भन्छन्। सरकार नै बन्न नसक्ने, बनाउन नसक्ने त्यो संसदको के काम भनेर मान्छेहरूले प्रश्न उठाछन्। यदि पुनर्स्थापना भयो भनेदेखि का यी नराम्रा नकारात्मक भनिएका पाटाहरू तपाईँले कतिको ख्याल गर्नुभएको छ?
अब संसद पुनर्स्थापनाको बारेमा मैले योभन्दा अघिल्ला पनि थुप्रै अन्तर्वार्तामा भनेको छु, यो जनताको विषय नै होइन यो। किनभने संसद त पुनर्स्थापन विघटन भयो, पुनर्स्थापना एकपल्ट भइसके पनि सकेको छ कि होइन। जनताको सरोकारको विषयमा हामीले बोल्नुपर्छ भने मेरो पार्टीले एक खालको धारणा राख्यो, संसद पुनर्स्थापनाको पक्षमा अहिले तपाईँको चाहिँ उभिएको छ, वकालत गरिरहेको छ, त्यो एउटा आफ्नो ठाउँमा होला होइन। तर म व्यक्तिगत रूपमा मैले के भन्छु भने संसद पुनर्स्थापना होस्, विघटन होस्, संसद रहोस् नहोस्, जनताको अब सरकारको विषय रहेन। यद्यपि जनताका प्रतिनिधि त्यहाँ तपाईँको चाहिँ फेरि संसद भएर तपाईँको चाहिँ जागिर खाने हो, त्यहाँ केही पनि हुनेवाला पनि छैन त्यहाँबाट, त्यो पनि जनताले बुझिरहेको छ। केही बेरोजगार भएका मान्छेहरूको जागिर पुनर्बहाली होला होइन, त्यो एउटा पाटो पनि छ। तपाईँले भने जस्तै फेरि सरकार के होला त भन्ने चाहिँ फेरि तपाईँको चाहिँ त्यस हिसाबले के देखिन्छ भने मलाई के लाग्छ भने एमाले अब मिल्ने अवस्थामा छ। एमाले कुनै सैद्धान्तिक वैचारिक झगडा होइन, त्यो प्रतिशोध लिएको थियो, एकजना लिएको थियो, त्यसको चाहिँ टिटफ्याट ट्याट भएको हो क्या। माधव नेपालको 15 वर्षको चाहिँ जुन केपी ओली लगायतलाई होइन गरेको चाहिँ शास्ति अहिले उनले फेरेको होला के होला भनौँ न। त्यस कारण मलाई के लाग्छ भने संसद पुनर्स्थापना भए पनि फेरि प्रधानमन्त्री हुने एमालेबाटै हो। यसमा त कुरा क्लियर छ नि त, किनभने 121 सिट होल्ड गरेर उही पार्टी बसिरहेछ, त्यसमा तपाईँको 10-15 अरू चाहिँ को लिएर हुने हो त्यो अलरेडी छ, राप्रपाको आउला, अरू को होला, मधुर किशोर को छ भनौँ न उनीहरूले बनाएका। भनेपछि चाहिँ अब जुन प्रकारले अहिले चाहिँ सर्वोच्च अदालतमा दाबी गरिएको छ नि त होइन, त्यो दाबी अनुसारको तपाईँको चाहिँ त सरकार आउने देखिँदैन कि सिधै सर्वोच्च अदालतले फलानालाई प्रधानमन्त्री नियुक्त गरिरहेछ भन्ने हो नि त। अब त्यो लोकतन्त्रै रहेन, त्यसलाई लोकतन्त्र भन्न पनि मिल्दैन। सर्वोच्च अदालतले प्रधानमन्त्री तपाईँको नियुक्त गर्न थाल्यो भने त हामी कहाँ गयौँ होइन। त्यस कारणले गर्दा के देखिन्छ भने संसद पुनर्स्थापना पछि पनि हुने यही नै हो कि केपी ओलीको ठाउँमा माधव नेपाल आउला, अरू कोही आउला, अथवा माधव केपी ओलीको नै तपाईँको निरन्तरता रहला, तर एमालेकै हुन्छ फेरि त्यहाँनिर हेर्नुहोस्। त्यस कारणले जनताले त्यो मलाई लाग्छ यो
अहिले त फेरि एमाले को विवाद पनि मिल्यो भनेर भनिएको छ होइन।
होइन त एमालेको विवाद मिल्छ, उहाँहरूको लेनदेन हो,
अब जस्तो मिलिसकेपछि भनेको त त्यो एमालेका सांसदहरूले अर्को दलको नेतालाई त समर्थन गर्नेवाला छैनन् होइन।
मिल्दैन मिल्दैन, त्यो मिल्दैन, त्यो त मिल्दै मिल्दैन, त्यो मिल्दैन। त्यो अर्को कुरा के भने एमालेको चाहिँ मैले अघि भने त यो एमालेको जुन लफडा झगडा जे छ नि त अहिले यो सैद्धान्तिक वैचारिक हुँदै होइन क्या, राजनीति पनि होइन, उहाँहरूको लेनदेन हो के, लेनदेनको विषय मिलिरहेछ, उहाँहरूको मिल्दै गइरहेछ। सायद आज यो अन्तर्वार्ता दिँदासम्म पनि यो निर्णय होला, अथवा यो अन्तर्वार्ता तपाईँको चाहिँ पब्लिस हुँदासम्म निर्णय होला, के होला, खैर त्यो हाम्रो त्यो सरकारको विषय भएन। उहाँहरू मिलुन्, राम्रो गरून्, सुध्रिउन्, कम्युनिस्ट भएर चाहिँ बाँचुन् होइन।
केही गरी यो संसद पुनर्स्थापना भएन भने चाहिँ त्यो पछिको अवस्था तपाईँ कस्तो देख्नुहुन्छ? त्यो पछिको राजनीति कस्तो देख्नुहुन्छ, के होला?
होइन, संसद पुनर्स्थापना भएन भने पनि तपाईँको चाहिँ मलाई के लाग्छ भने अब यो यही प्रकारको जिगज्याग त भइ नै हाल्छ राजनीतिमा, किनभने नेपालको राजनीति सैद्धान्तिक वैचारिक धरातलमा हुँदै भइरहेको छैन कि। त्यस कारण सुरुमा मैले भने नि त हाम्रो पार्टी नेकपा माओवादी केन्द्रलाई मात्रै अवैधानिक ढङ्गले चलेको भनेर प्रश्न उठाउनुभन्दा समग्रमा जाउँ मैले भने नि त। त्यस कारणले गर्दा के भने नेपालको राजनीति तपाईँको देश र जनताको पक्षमा हुँदै भइरहेको छैन कि। मैले त कतिपय अन्तर्वार्तामा भनेको थिएँ 7 सालदेखि पछि होइन, त्योभन्दा पहिला त आफ्नो ठाउँमा छँदैछ, 7 सालभन्दा अहिले देश र जनताको पक्षमा राजनीति नै भएन, राजनीतिको नाममा एउटा चाहिँ खेलोमेलो मात्रै भयो, मुठीभर मान्छेले तपाईँको त्यो प्रकारले राज्यको दोहन गरे भने जस्तै अहिले पनि के हो भने संसद पुनर्स्थापना होस् नहोस् होइन, जनताको पक्षमा देशको पक्षमा केही हुनेवाला छैन।
त्यो मैले किन भन्दैछु भने म 30 वर्षदेखि सामाजिक र राजनीतिक आन्दोलन निरन्तर सक्रिय छु। एक मिनट पनि एक सेकेन्ड पनि म विश्राम लिएको छैन। यसैमा रातौँ दिन चिन्ता गरिरहेको छु, अध्ययन गरिरहेको छु, बुझिरहेको छु। सबै प्रकारका भनौँ न प्रधानमन्त्री भइसकेका र हुने र लाइनमा रहेका थुप्रै भनौँ न मान्छेहरूसँग सङ्घात गरिरहेको छु, उनको भित्री पाटो मैले जानेको छु, बुझेको छु। त्यस कारणले गर्दा के हो भने संसद पुनर्स्थापना भए पनि पुनर्स्थापना नभए पनि देश र जनताको पक्षमा केही हुनेवाला छैन, हैन? भयो, अब अहिले 5 सदस्यीय मन्त्रीमण्डल छ, अब मन्त्री थपिएला, यही हुने प्रगति भनेको। अथवा तपाईँ मानिलिनु ल, अब के भन्छन् सर्वोच्च अदालतले शेरबहादुर देउवालाई सिधै प्रधानमन्त्रीमा नियुक्त गरिहाल्यो ल, त्यसपछिको धारणा राखौँला, त्यसरी गरिहाल्यो भने पनि फेरि यहीँ हटेर अरू फेरि चाहिँ 25 जना मन्त्री बन्ने हो, त्यो मात्रै हो, त्यसमा केही फरक पर्दैन।
तपाईँले अघि भन्नुभयो नि यो जनताको विषय नै होइन, होइन, यो एउटा जनताको मनमा भएको यो विषय नै होइन, जनताको विषय नै होइन भनेर यहाँले भन्नुभयो। वास्तवमा यति बेला जनताका विषय चाहिँ के हुन् र जसका विषयमा चाहिँ राजनैतिक दलको नेताहरू, राजनैतिक दलका नेताहरू जो अलिकति बढी केन्द्रित हुनुपर्थ्यो। हुन त अहिलेका जे जे कोरोना खोप लगायतका जे जे विषयहरू छन् जनताका विषय नै हो, महँगी नियन्त्रण लगायतका भन्नुहोला। वास्तवमा यति बेला वास्तवमा दलका नेताहरूले गर्नै पर्ने, उठाउनै पर्ने होइन, जुन बारम्बार जसरी अहिले छलफलहरू भइरहेछन्, बैठकहरू भइरहेछन्, त्यो बैठकहरू हुनै पर्ने एजेन्डा विषय जो जनताका चाहिँ हुनै भन्ने चाहिँ के हुन्?
जनजीविकाको सवाल त भइ नै हाल्यो, त्यो तपाईँले नै प्रश्न गर्नुभयो भन्नुहुन्छ भनेर त्यही नै हो। तर सँगसँगै उहाँहरूको अब यो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको अब त टुङ्गिँदैछ नि त। उहाँहरू त 74 सालमा चुनावमा जाँदाखेरि पार्टीका चुनावी घोषणापत्र लिएर जानुभएको थियो नि त। उहाँहरूले त्यसपछि चुनावी घोषणापत्र पढ्नुभयो त? पढ्नुभयो? पढ्नु भएको छैन। त्यहाँ लेख्नु भएको छ नि धेरै कुराहरू, समाजवादका कुरा गर्नुभएको छ, समाजवाद कसरी जाने ती गर्नुभएको छ, यो गर्नुभएको छ, उसो गर्नुभएको छ। अब के मुखले उहाँहरू जानुहुन्छ त? समीक्षा उहाँहरूले गर्नु पर्दैन, आफ्नो समीक्षा उहाँहरूले गर्नु पर्दैन। त्यो भनेको के हो भने हामी चाहिँ 74 सालमा चुनावमा जाँदा यहीँ हामीले बाचा चाहिँ जनताको अगाडि चाहिँ गरेका थियौँ, त्यो पुरा भएनन्, होइन? हामी त्यस कारण असफल भयौँ, होइन? हामी अयोग्य भयौँ। त्यस कारणले गर्दा हामीले अब नेतृत्व पनि पार्टीको लिनुहुन्न, राज्यको पनि लिनुहुन्न र यो चाहिँ हामीभन्दा पछिकालाई हस्तान्तरण गर्नुपर्छ भनेर एउटा मुद्दा त्यसै जानु पर्थ्यो। दोस्रो कुरा के हो भने यो राजनीतिक कुरा हो, राजनीतिक पार्टीको कुरा भयो कि। अब अहिले तपाईँको हामीले तात्कालीन गर्नुपर्ने विषय के हो भने विगत लामो समयदेखि कोरोनाबाट तपाईँको जनताहरू आजित छन्, कैयौँको घरबार विहीन भइसक्यो, कैयौँ उठीवास भइसक्यो, होइन? चौपट छ मान्छेको बिजनेस, होइन? त्यसै तिनीहरूको बारेमा सोच्नुपर्छ प्याकेजमा के राजनीतिक दलहरूसँग। जसरी भूकम्प बेलामा जे भयो भने अलिअलि त राजनीतिक दलले चाहिँ अग्रसरता देखाएकै हुन् नि, होइन? काहीँ भोलिन्टियर गरे, काहीँ भवन बनाए, काहीँ के भयो, अनेक भयो कि। त्यो प्रकारले तपाईँको अहिले तपाईँको राज्यलाई भएको जे जस्तो हाम्रो चाहिँ तपाईँको चाहिँ ढुकुटी छ, जे जस्तो तपाईँको हाम्रो राजस्व उठेको छ अथवा हामी सङ्कलन गरेका छौँ पैसा, त्योबाट जनतालाई हामीले राहत कसरी दिने त, के दिने त, होइन? उनीहरूलाई ब्याज मिना गरिदिने कि ऋण लिएकाहरूलाई, होइन? किस्ता मिना गरिदिने कि के गर्ने भनौँ न, अथवा रोजगारीका कुराहरू थियो होला यहाँनिर। थुप्रै कुरामा तपाईँको राजनीतिक दलहरू बहसमा जानु पर्थ्यो र त्यो विषयमा एक ठाउँमा आउनु पर्थ्यो। त्यो विषय भनेको त कुनै तेरो र मेरो फलानो र हलानो बात भन्ने छैन नि त्यहाँ त, काङ्ग्रेस र कम्युनिस्ट भन्ने त्यहाँ छैन त्यहाँ त, त्यो जनता हो फेरि, होइन? त्यो मन उहाँले जित्न सक्नु, त्यो पनि चुकिसक्नु उहाँहरू। त्यस कारणले गर्दा के भने उहाँहरू चाहिँ मुद्दाविहीन ढङ्गले, एजेन्डाविहीन ढङ्गले जबरजस्त राजनीतिमा जनतामाथि भ्रममाथि भ्रम, भ्रममाथि भ्रम, भ्रममाथि माथि फैलाएर फेरि अर्को चुनावमा जाने दुष्प्रयत्न गरिरहनु भएको छ। त्यसैको परिणामस्वरूप संसद विघटन उहाँहरूले गर्नुभयो। संसद विघटन गर्नपछि कारणहरू थुप्रै छन् नि त। केपीलाई मात्र संसद विघटन गर्यो भनेर अहिले विपक्षमा रहेका दलहरू उम्कने स्थिति छैन। दल भन्दा पनि नेता के, त्यहाँ दल छैन त्यहाँनिर फेरि। के दलको कुनै तपाईँको कमिटीमा निर्णय हुँदैन। दुईजनाको मनमा के लाग्यो भन्नु, पाँचजनाको मनमा के लाग्यो, खिलराज रेग्मी उहाँहरू लिएकै हो नि हिजो, होइन? लिएको होइन खिलराज रेग्मी उहाँहरूले। राप र तापको गणतन्त्रको बेलामा उहाँहरूले संसद विघटन गरेर सदन दलीय व्यवस्था पुरै ध्वस्त बनाएर उहाँहरूले त्यो बेला नै गणतन्त्र सिद्धाइसकिया हो नि त उहाँहरूले त।
तपाईँले जो गणतन्त्र सिद्ध्याइसक्या भन्ने जुन शब्द प्रयोग गर्नुभयो नि, यो गणतन्त्र जनताको मनबाट चाहिँ लगभग अब हटिसक्यो, यो काम नलाग्ने नै व्यवस्था रहेछ, उनीहरूले सिद्ध्याए भनेर जो भनिरहँदा वास्तवमा साँच्चै त्यो हो कि भनेर पनि मान्छेहरूले भन्न थाले। जनताको मनबाटै अब गणतन्त्र हट्न थाल्यो, यो काम नलाग्ने व्यवस्था रहेछ भनेर यो ढङ्गले पनि विश्लेषण हुन थालेको छ नि। आफ्ना धारणाहरू कतिपयले सार्वजनिक गरिरहेका छन्। तपाईँ सामाजिक सञ्जालमा एकदमै अपडेटेड व्यक्ति पनि हुनुहुन्छ। सामाजिक सञ्जालमा जो आएका कमेन्टहरूलाई हेर्ने हो भनेदेखि किन यो राज संस्थाका पक्षमा चाहिँ मान्छेहरूले आफ्ना अभिमतहरू व्यक्त गरिरह होलान् अहिले?
होइन, दुईवटा मैले तपाईँकै मिडियामा पनि धेरैवटा भनिएको छु। अहिले दुईवटा विचार जबरजस्त आइरहेको छ। एउटा राजतन्त्र अथवा संस्था के हो त्यो विचार आइरहेछ, यी दलले गरेनन् है। एउटा अग्रगामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि अग्रगामी एउटा व्यवस्थाका रूपमा विकसित गरेर त्यो जनवादी क्रान्ति होला के होला होइन, अब नौलो जनवादी तपाईँको चाहिँ राज्य व्यवस्था होला के होला, आफ्ना त्यहाँ परिभाषा होलान्। दुईवटा विचार जबरजस्त अगाडि आइरहेको छ। तर दुईवटा विचारमध्ये तपाईँले भने जस्तै अब उही पछाडि फर्केर होइन राजतन्त्र वा राजसंस्था ल्याउने कुरा मेरो विचारमा त कल्पना मात्रै हो, त्यो सम्भव छैन होइन। एउटा असन्तुष्टि छ, यीभन्दा राजै ठिक थिए त भन्ने मान्छेको त हुने नै भइगयो। तर साँचो अर्थमा जाँदा निर्णायक मोडमा जाँदाखेरि त्यहाँ मान्छे लाग्दैनन्। निर्णायक मोडमा जाँदाखेरि मान्छे अग्रगमनतिर लाग्छन्। अग्रगमनतिर जाने भनेको भने चाहिँ फेरि जनवादी क्रान्तिकै लागि मान्छेहरू लालायित हुन्छन्, समर्पित हुन्छन् र बलिदान गर्छन्। त्यस कारणले गर्दा के भने जनताको नेतृत्वमा विद्रोहमा होइन त्यो हिंसात्मक हुन्छ भन्ने नै छैन नि त। योभन्दा उन्नत प्रकारको व्यवस्थाका लागि होइन जनवादी क्रान्तिका लागि जनता मलाई लाग्छ अब लामबद्ध हुने स्थिति आयो। त्यसमा मलाई लाग्छ नेपाली सेनाले सहयोग गर्छ। किन नेपाली सेना जनताको सेना हो, जनताले नै कर तिरेर पालित पुलिस सेना भएको हुनाले सधैँ अब परिवर्तनमा जनताकै साथमा नेपाली सेना रहेको हुनाले उसको इतिहास एउटा छ। तर अहिले पछिल्लो समयमा आएर जनताको साथमा भएकोले मलाई लाग्छ जनताले विद्रोह गर्ने आन्दोलन क्रान्ति अथवा जे भन्छौँ भनौँ जनक्रान्ति के भन्ने त्यसलाई के नाम दिने, त्यसमा नेपाली सेना लामबद्ध भएर सहयोग गर्ला भन्ने लाग्छ मलाई।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ माओवादी केन्द्रका युवा नेता प्रकाश रोकासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सक्छौँ। पल पलको अपडेट तथा ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।